थारूको छोरी हो, भुर डुह्न पनि आउँछ, डुह्दै जाने भुर डुह्न लाको।
मासु भन्दा पनि मिठो लाग्छ यो वाला त भाग मलाई।
छी कोही गु निस्की गयो। साथीहरू कहिले जिन्दगीमा भुर खानु भएको छ कि नै?
एकरी कोर चढाउनु पर्ने हुन्छ उतातिर।
साथीहरू हेर्नु, भुर डुहेर देखाऊ टेक्नोलोजिया। साथीहरू यसमा गु हुन्छ।
यो इधर का आलु किधर गया? हाम्रो लुसीले एउटा बच्चालाई टोक्यो कि साथीहरू। गरेको म आउन सक्दैन भने आमा मामामा यति रिस उठ्यो नि, यति रिस उठ्यो नि साथीहरू। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my Richa मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, एकदमै ठिक छु। त्यही मलाई अलिअलि रुगा लागेछ, रुगा लागिसकेपछि फेरि मेरो बोली चेन्ज भइहाल्छ कि त्यस्तै हो। सो अरू चाहिँ म ठिकै छु, फिट एन्ड फाइन छु होइन साथीहरू। तर भन्नुहुन्छ भने मलाई हिजो रातिबाट रिस उठिरहेछ क्या, जबदेखि टाटा बाई बाई भने नि, अनि त्यहाँबाट साथीहरू ग्रुपमा कल गरेको, कल उठेन है, कसैले पनि उठाएन। अनि त्यसपछि मैले छिपकलीलाई सिधा फोन गरेँ, अब तिनी आउने भइसकेपछि हामीलाई खबरै छैन, अहिलेसम्म गायबको गायब मान्छे छन्, हामीहरू यहाँ सब थोक तयारी गरिसकेका छौँ भनेर फोन गरेको, म आउन सक्दैन भने आमा मामामा यति रिस उठ्यो नि, यति रिस उठ्यो नि, त्यही पनि म केही बोलेन। ल रिजन के रिजनले आउन सकेनौ भन्यौँ है, रिजन त हुन्छ नि आउन नसक्ने, आउँछु भनिसकेपछि प्लान बनाइसकेपछि रिजन त हुन्छ नआउने। अनि त्यसपछि सोधेको मल खोज्नु छ गरे अनि गहुँ छरेर मात्रै जान्छु भने। अनि तिनलाई त्यो कुरा हिजो बिहानै थाहा थियो, बिहानै मैले भिडियो स्टार्ट गर्दाखेरि त भनेको थिएन मेरो साथी आउन लाग्छन् भनेर। हामीहरू दिउँसो उनलाई 3 बजीसम्म फोन गर्नु नआउने भए पनि भनेको थिएँ, तर उनले भनेनन् कि साथीहरू नि। हामीहरू खुसी भएर पुरा प्लान सलान बनाएर हेर्नु, लास्टमा त आउँदैन रे। अनि रिस उठ्दैन बिचरा दोस्त, आफ्नो घरमा भनिसकेको थिएँ मेरो दोस्त आउला छन्, भात पकाइदेऊ त्यस्तो यस्तो भनेर। यति रिस उठ्यो नि साथीहरू। अब तिनलाई बिहानै थाहा थियो, ल माने मैले काम हुन्छ, इमर्जेन्सी भइहाल्छ कहिले कसो होइन, तर त्यतिखेर भनिदिनु पर्यो नि त साथीहरूलाई पनि, बिचरा उनीहरूलाई आश हुन्छ जस्तै हामीलाई आश थियो क्या। अनि यति रिस उठ्यो नि साथीहरू, यति रिस उठ्यो, उफु आछु छ्या भनेर। अनि के गर्नु अब रिस उठिसकेपछि अरू कुरा गर्नै भएन, त्यही पनि ठिकै छ, ल अब काम भइहाल्यो भने। तर तिमीको गल्ती हो, तिम्रो गल्ती हो, तिमीलाई बिहानै थाहा थियो तिमी यहाँ आउँदैनौ भन्ने कुरा, तिमीले बिहानै थाहा पाइसकेपछि हामीलाई किन भनेनौ भनेको, सरी मैले फोन गर्न सकिनँ भने। अनि झन् मेरो पारा टाटेर आयो। त्यही पनि साथीहरू हाम्रो यता काम छ कि साथीहरू, हेर्नु यो हाम्रो बारीको पनि काम छ, यति यति काम सकाउनु छ, त्यो मेरो एक दिनमा काम सकिसकेपछि अनि त्यसपछि अर्को दिन घुमाउनलाई जानुपर्छ मलाई भने। अनि त्यसपछि हामीहरू आजै घुम्न जाने, अब छिपकली नआए पनि हामीहरू गोदावरी गइहाल्छौँ भनेर जोस्या थियौँ। एकछिनसम्म त मान्छे तातिन्छ होइन, एकछिन एकैछिन पो रिसाउँछ त। अनि त्यसपछि यो मेरो दिमागले के सोच्यो भनेपछि मेन मान्छे अब छिपकली नै यहाँ नआएपछि हामीहरू गएर के गर्नु, के चाहिँ गर्नु होइन। सो त्यही भएर हामीहरू गएनौँ, नत्र आज हामीहरू गोदावरीको लागि रफ्तार हुन्थ्यौँ होला। अब बिचरा छिपकलीलाई पनि हामीसँग घुम्ने इच्छा छ, उनी पनि अब उनको पनि काम भएको, तर उनको गल्ती चाहिँ छ साथीहरू, यसमा चाहिँ म मान्छु उनको गल्ती चाहिँ छ। तिनले आउँछु भनेपछि आश देखाइसकेपछि अब इमर्जेन्सी हुन्छ, कहिले कसो भइहाल्छ, प्लान बनाइसकेपछि पनि सक्सेस हुँदैन त्यो प्लान पनि, तर फोन गरेर एटलिस्ट भन्नु त पऱ्यो नि त हामीलाई, त त्यो जानकारी दिएनन् कि। ठिकै छ, अब केही दिनमा चाहिँ हामीहरू सायद जान पनि सक्छौँ होला। छिपकलीको काम सकिँदै गर्दा गर्दा फेरि दोस्तको काम थप्यो भने त्यसपछि त यस्तो हेरे हेरै हो, त्यसपछि घुम्ने भने सम्झिने पानी छम्किने। सो त्यही हो आजको मेरो काम साथीहरू। अब बहिनी यहाँ छैन, बहिनी गुलहरिया गएको छ। हेर्नु यो काम हो, यो कोर चढाएको छ, यही यिनीहरू उखाल्नु छ कि साथीहरू, काम त यही हो मेरो। तर पनि साथीहरू अब यो सानो सानो छ कि यो ढर्र त अलिअलि उखालेर फालौँला ल, उता कोर पनि चढाउँला, तर यो सानो सानो काँटा फेरि उम्रिहाल्छ कि, त्यसलाई समात्न मिल्दैन अलि। अनि त्यही भएर यो गरौँ कि के गरौँ, म आज के गरौँ भनिरहेको छु। ए यता मेरा मित्रहरू आउन लागिसके यहाँ साथीहरू। मलाई यहाँ बाटोमा यस्तै गरी बसेर ममफली खान मन लाग्छ। यी हेर्नु साथीहरू, ढर्रा पनि कस्तो ढर्रा जामेछ भन्नुहुन्छ भने यतातिर त बेसमारी छ भन्नै पर्दैन, यस्तो के उही पुरा काँटा काँटा, एउटा काँटा टुटिहाल्छ अनि फेरि फेरि जाम्छ कि, यो मलाई थाहा छ, त्यही भएर म बनाउन लाग्थेन कि साथीहरू। हाम्रो खेतमा काँटा मात्रै जाम्छ भने बहिनी त छैन, तर हामीहरू दुईजना यता कोर चढाउने जति चाहिँ पनाइहाल्नु पर्यो भनेको कि साथीहरू। हेर्नु।
अलिकति सुख्या भयो है, सुख्या टाइममा फेरि बनाउन कहाँ सकिन्छ त। आलु नै जामे छैन साथीहरू, खै आलु, खै इधरको आलु किधर गया? ओ आलु खै कोरिदिन्छु म, आलु नै जामे छैन। हेर्नु यस्तो आलु जामे छैन कि। हेर्नु बनाउँदै गर्दा गर्दा हाम्रो अङ्कल आइहाल्नु भयो। म सिउ लाउनु पर्यो कि साथीहरू, सिउ लाउनु पर्यो कि एकजना बच्चालाई हप्किँदैछ। हाम्रो लुसीले एउटा बच्चालाई टोक्यो कि साथीहरू, अनि त्यही भएर सुई लगाइदिएको। आमा सुई नै लगाउनु दिनु लागेको थिएन यहाँ। यी हेर्नु यस्तो पारिदियो मेरो। म नभइदियो भए त हाम्रो माइली बहिनी पनि सिउ लगाउन सक्दैन यसलाई। यति रिसाउँछ नि अरूलाई छुन दिन, लास्टै हरामी छ साथीहरू, छुनै दिन्न कि अरूलाई। मैले हो त्यसलाई जे गराउनु पर्ने। कपालै कपाल पार्यो साथीहरू। यति जति पनाइमी हेर्नु, यस्तो घाम भएको कि काकीले त त्यस्तै भर्खर भर्खर गराइदियो भनिराख्नु थियो। साथीहरू काँडै काँडा छ भने कि काँडै काँडा छ, यस्तो काँटा के यस्तो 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 काँटै काँटा छ क्या। अझै त यो केही दिनपछि फेरि उम्रिन्छ भनिराख्नु थियो। यस्तो काँटै काँटा छ, त्यो पनि कति सानो सानो, कति टाइम लाग्छ हेर्नु। हामीहरू दुईजना मिलेर भर्खरै गराएको थियौँ कि, अब त झन् एक्लै भयो कि झ्याउ लाग्ने भयो अब मलाई। पनाएर सकिनै लाग्छैन साथीहरू। यो काँटा हेर्नु, यत्रो यस्तो यस्तो काँटा छ, यो काँटा यस्तो बिजिरहेछ नि। अब हँसियाले पनायो भने पनि कटिहाल्छ भने यस्तरी तानिरहेको छु क्या, कमसेकम यति जति त आइरहेछ नि अहिले। हँसियाले पनायो भने यति पनि आउँदैन भनेर हँसियाले पनाउन लाग्छैन झन्। खुर्पा भइदिए भए भइहाल्थ्यो, खुर्पा भने छैन साथीहरू। यस्तो गर्मी भइरहेछ, 10 बजीबाट पनाउँदा पनाउँदा यस्तो पनाउनु पर्छ, टाइम लाग्दो रहेछ कि साथीहरू, टाइम लाग्छ टाइम। अब यति छ यति, अनि त्यसपछि यतिमा पनि टाइम लाग्छ कि, यति बनाइसकेपछि अनि त्यसपछि कोर चढाउनु पर्ने हुन्छ। निम्बु छ कि साथीहरू हाम्रो मायाले ल्याइदिएको एउटा सानो यत्रो छ। अनि त्यही अब हजुरआमा र म खानु पर्यो भने म त पुरा बनाएर खाम्ला भनेको थिएँ, तर अहिले फेरि हजुरआमा गइहाल्नुहुन्छ कि, अनि त्यही भएर सोधिया म खानुहुन्छ कि नै नानी भनेको खान्छु भन्नुहुन्छ। धेरै ठुलो पनि छैन साथीहरू, यत्रो छ, यत्रो त हामीहरू दुईजना पुगिहाल्छौँ। फेरि हात धुनुपर्छ झ्याउ कि, यत्तिकै खाँदा हुँदैन र यस्तो हात छ नत्र खाइहाल्थ्यो यत्तिकै। देख्दा पनि सानै थियो, खोलिसकेपछि पनि त्यत्रै छ क्या, खासै घटेन यसको चोक्ला, खासै बाक्लो छैन रहेछ हेर्नु। आज साथीहरू निम्मो सकिन्छ यो माया राजकाँडा जाँदाखेरि ल्याइदिएको थिइन्, अनि खाएकै छैन। खाना त खाएको थियौँ, दुईवटा खाइसकेको थियौँ, एउटा बाँकी थियो, यही हो लास्ट। सो साथीहरू म उता पनाइ पुनाइ गरेर पनि सकिसकेर, त्यो सकिसकेर म भिडियो एडिट गरिरहेको थिएँ र म भिडियो एडिट गरेर पनि सकिसकेँ। अब भिडियो एडिट गर्न जति टाइम लाग्छ नि साथीहरू, त्योभन्दा आधी टाइम चाहिँ भिडियो सेभ हुनलाई टाइम लाग्छ साथीहरू। आधी घन्टा लगाइहाल्छ, 5 जिबीको भिडियो छ भने 45 मिनट लगाइहाल्छ, अनि त्यसपछि 10 जिबीको भिडियो छ भने झन् साथीहरू 1 देखि 1.5 घन्टा लाग्छ कि सेभ हुनलाई। सो त्यति बेलासम्म सेभ हुन्छ, तबसम्म म भात पकाइहाल्छु। फेरि हाम्रो बहिनी उता गोलारिया गएको छ कि अझै आएको छैन। अब त्यहाँबाट आउँदाखेरि त गाडीमा आउनुपर्छ नि त, त्यहाँसम्म ओह्रालीसम्म, त्यहाँबाट पो बाइकमा आउँछ ऊ यतासम्म। टाढा गयो भने घर आयो भने भोक लागिरहेछ भने भातको भोक लाग्छ, फेरि टाढा गएको छ भने मान्छे अब अरूलाई केही खाएर हुन्छ होला, तर मलाई चाहिँ भातको भोक लाग्छ। अनि टाढा गएको छु भने घर आएर भात भएन भने यहाँदेखि रिस यहाँ पुग्थ्यो साथीहरू पहिला। अब त के गर्नु, पुगाएर पनि के गर्नु, काम छैन, त्यही भएर बरु आफै पकाउँछु खान्छु। तर अब हाम्रो बहिनी आज गएको छ भने अब पकाइ त दिनु पर्यो होइन। मम्मी भए बेला मलाई पनि रिस उठ्छ साथीहरू, साँच्ची भने रिस उठिहाल्छ। तर अब मम्मी नभए बेलामा त कसले पकाइदिन्छ, बाबाकोमा रिस उठाउने कुरा पनि भएन अब होइन। सो त्यही हो। अनि त्यही भएर म अब भिडियो एडिट गरेर भिडियो एडिट गरेर पनि सकिसकेँ। अब अलिकति कोर चढाउन बाँकी छ, त्यो चाहिँ म भात पकाउँदा पकाउँदा मेरो भिडियो पनि सेभ भइहाल्छ अनि भात पनि पाकिजान्छ। भात पनि धेरै पकाउनु परेन, बिहानको भात छ साथीहरू। अनि अलिकति भात पकाउँछु, त्यो मभन्दा अलि बेसी खान्छ नि त, अनि अलिकति भात पकाउँछु। अनि त्यसपछि त्यसलाई मनपर्छ चटनी, चटनी पनि लगाइदिन्छु म, एकछिनमा भइहाल्छ। अनि त्यसपछि आलुमा कोर चढाउनु पर्ला, आफ्नो काम त सकाउनु पर्यो, आफ्नो घरको काम, आफ्नो युट्युबको काम दुइटै त सकाउनु पर्यो साथीहरू। म्यानेजमेन्टको स्टुडेन्ट भएपछि यतिको म्यानेज गर्न त सिक्नु पर्यो नि त भनेर भन्थे है। तर यस्तो होइन साथीहरू, सानैदेखि छोरी हो, सबै कुरा सिक्नुपर्छ सहनुपर्छ भनेका हुन् क्यारे। सो साथीहरू हेर्नु, मैले भातसात त पकाइसकेँ, तर हाम्रो बहिनीले फोन गरेर भन्यो कि त चार चारो रेडी भइजा, गोलराबाट आइरहेको छु म, एकछिन ठाकुरद्वारा जानुपर्छ भन्यो। अनि अब चाहिँ म रेडी हुन्छु, एकछिनमा रेडी हुन्छु।
ऊ आउँदै गर्छ, म रेडी हुँदै गर्छु। अनि त्यसपछि साथीहरू मैले भिडियो आज एडिट पनि गरिसकेँ, तर कोर चढाउन चाहिँ पाएन कि साथीहरू, कोरै चढाउन पाएन। भिडियो एडिट पनि गरिसकेको छु, अब त्यसलाई सेभ हुन मात्रै टाइम लाग्छ। अनि अब त्यहाँ ठाकुर जान लाग्छौँ, त्यो चाहिँ म भिडियो बनाउँदिनँ किनकि त्यहाँ जाँदाखेरि म सेभ गर्नुपर्ने हुन्छ कि भिडियो। अनि त्यही भएर त्यहाँ जाँदै गर्छौँ, सेभ हुँदै गर्छौँ। अनि त्यहाँबाट आइसकेपछि भिडियो पोस्ट गर्न जान्छौँ। अनि भिडियो पोस्ट गरेर आइसकेपछि अनि बल्ल हजुरहरूलाई देखाउँछु। आज साथीहरू हाम्रो घरमा कटकटेको मासु खानेवाला छौँ। हाम्रो बाबा पकाउनुहुन्छ मासु चाहिँ, मैले भात चाहिँ पकाइदिएँ। मासु पकाउने जिम्मा चाहिँ बाबाको। तर साथीहरू हजुरहरूलाई थाहा छ, मैले हजुरलाई माछाको भुँड पनि देखाएको छु, तर मासुको भुँड देखाएको छैन। आज म हजुरलाई मासुको भुँड देखाउनेवाला छु। मासुको भुँड कि साथीहरू, त्यो मलाई लास्टै मिठो लाग्छ मासुको भुँड। अनि त्यसपछि सेटल्ला बहुत मिठो लाग्छ कि। सो अब चाहिँ म रेडी भएर निस्किनु पर्ने हुन्छ। अब त्यहाँबाट आइसकेपछि अनि त्यसपछि म हजुरलाई देखाउँछु ल मासुको भुँड कस्तो हुन्छ र के गरी दुहिन्छ भनेर।
साथीहरू उता बाबा छ्याप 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 मासु काटिराख्नु छ, ऊ धन्न खसेन। अनि म चाहिँ साथीहरू यता आएको छु धारमा भुँड दुहुनलाई। देखो आज दुहेर देखाउँछु म। यो वाला भाग हुन्छ नि साथीहरू, हेर्नु यो सेटिल्ला कोही सटल्ला के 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 भन्छन्, सेटुलो भन्छन् रे। हेर्नु पिप साथीहरू, ओइ नगरा, ओइ पिठ हो यो फुट्यो भने त महा टिटो पारिदिन्छ साथीहरू, त्यही भएर राम्रोसँग गराउनु पर्छ। यो वाला भाग छ नि साथीहरू, यसमा गु हुन्छ। अब त्यसरी सम्झिनु भयो मरिजाउँ कसम, यसमा गु हुन्छ। अनि यो भुँड हुन्छ नि, हो यो भुँडहरूमा पनि के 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 हुन्छ। तर यसलाई सफा गराएर दुहेर खानुभयो भने यस्तो मिठो लाग्छ नि साथीहरू, कुरै छोडिदिनु के, यो जति बराबरी मिठो त कुनै मासु हुँदैन। हेर्नु यो पिप चाहिँ फकाउनु पर्छ।
पिप पिट भन्छन्, पिप भन्दैनन् के?
के भन्छन्? पिट। पिट। हाम्रो अब काकीलाई थाहा छ साथीहरू, मलाई शुद्ध भन्ने नेपाली आउँदैन, के गर्नु। लौटा ओइ नचलाउ धेरै। हेर्नु साथीहरू, यो हो नि, यो पिटलाई के साथीहरू, यो पिटलाई नछुटाइकन गराउनु पर्छ। यो म कजरा सजरा त खाँदिनँ साथीहरू, यहाँ डर लाग्छ मलाई कि पिट फुटेको भने फेरि काम छैन, टिटो न टिटो पारिदिन्छ। ए
कर्जा निकाल्ने कि नै पिठ?
ओरे कजरा हो त पिट,
खै
इरे कजरा ए पिट अब फुट जाइ बस कस्तो के कटु करिया लाग्छ काका, अरे टिट लाग्छ।
कर्जा जे दे मै निकाल्नु। ले
पिट निस्किको, पिट निस्क्यो। यी जे यी फे खै छैन गाइसिङ
हाँ तो भित्र वो हुई ढिसे से करा सबसे मिट्टी वही हो पाङ्रा कठै काठमाडौँमा।
नाइ त यी का ऊपर की कोला चोक्ता यी। हेर्नु साथीहरू हेर्नु, भुँड डुहेर देखाऊ, अरूको छोरी भएर भुँड डुहन पनि आउँछ मलाई, देखाउँछु अहिले। यी हेर्नु, अब यहाँ यो भइगयो, यो भइगयो, हेर्नु यसरी पसाउने। अब यसमा फेरि टोटी छैन कि साथीहरू, टोटी नै छैन, महा गाह्रो भइगएछ बिना टोटीको हँसियाको। यी हेर्नु, त्यही के काकी, यी हेर्नु, अब गु डुह्दै जाने, भुँड डुह्न लाको, गु डुह्दै त अब गु निस्किन्छ के साथीहरू, भन्नुहुन्छ भने गु निस्किन्छ, तर कति मिठो हुन्छ, हिराले किरा चिन्दैन भन्छ, त्यही हो, त्यस्तै हो। अहिले यो टोटी छैन त, यस्तो राम्रोसँग बन्न लाग्छैन त, यस्तो भुँड डुह्नेमा त म महा सिपालु छु। हेर्नु निस्केको फ्ल्याट, हेर्नु हेर्नु हेर्नु, अहिले गु निस्किन्छ, अहिले गु निकालेर देखाउँछु। यो गु हो त तिनीहरूको। अनि त्यहाँ चाहिँ उनीहरूले लोकल कुखुराको, अनि साथीहरू सेटल्लामा चाहिँ उनीहरूले खाएको दाना हुन्छ, अहिले त्यो दाना पनि गु बनिसकेको हुन्छ कुनै त। साथीहरू कहिले जिन्दगीमा भुँड खानु भएको छ कि नै? साँच्ची भने पकाएर यस्तो मिठो लाग्छ नि हजुरले यो भुँड र सेटल्ला खानुभयो भने पकाएको हजुरहरूलाई के मासु भन्ने त मनै पर्दैन, त्यस्तो मिठो हुन्छ कि। भुँड डुह्न त आइहाल्छ मलाई यहाँ। काकी रात के छेगरिया मरे जाए भक्ता भुँड। पहिला एउटा गाना थियो कि साथीहरू, यस्तै गरी गाना गाउँथे क्यारे, तर यी हेर्नु गु निस्किगयो।
छिछि
गए गु निस्किगयो। खाने पनि घिन पनि मानेर हुन्छ त हुँदैन।
रह ढेर नै ठोचकल।
हेर्नु साथी, हेलो साथीहरू, यो डुहेर सके है। अब देखाउँ, हेर्नु यो पाङ्ग्रामा यो सेटल्लामा चाहिँ उनीहरूले खाएको के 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 हुन्छ कि। यी हेर्नु के हो यो, त्यसको गु हो कि खानेकुरा हो। अनि यसलाई चाहिँ यसको माथिको चोक्टालाई यसरी छुटाइन्छ कि, यसरी छुटाउनु भएन भने फेरि त त्यो लागेको हुन्छ नि त। यो अब फोहोर जति सबै छुटाइदिन्छौँ, सेतो बनाइदिन्छौँ। हेर्नु सेतो भागमा के लागेछ? छैन। टेक्नोलोजिया थारूको छोरी हो, भुँड दुख्न पनि आउँछ, देखिहाल्नु भयो नि। पालेर चाहिँ भन्दैन साथीहरू, महा गाह्रो भइरहेछ यहाँ, सबले भन्छन् मासु मारेर पालिदिन्छु, भुँड दुख्न त आउँछ नि। अब यसको यस्तो, अब यसलाई ढोइहाल्नुभयो भने कसले भन्छ यसमा गु थियो भनेर, मिठो भइहाल्छ।
बुढी मम्मी बड्डी है ना, कोटकोटे शिकार हो हो, कोटकोटे शिकार हो हो, नहीं खाट के थियो बड्डी। तीन आन्डिस का ठेका काट्ने हो के बड्डी बाइक कैठो त्यो नि ढो अब आसी। मम्मी हेर्मा चल रही अब टिकट हेरे, अब टिकट
नाइपट्टि नमने ठुन्डुवा संसार का स्पेसल गर्नु हो
मैंने यार मैं वाईफाई कर दिनुहोस् ल।
त्यहाँ कहानी जिनस लाग्यो
करम त
यहाँ देखा न देखा साथीहरू हेर्नु अब कतै गु लागेछ, लागेछ कतै गु, मासु भइगयो। यी हेर्नु साथीहरू नयाँ डिजाइन, खास त यो सल्गीमा पकाउनु पर्ने, तर हामीहरू सेक्को बनाएर छौँ कि सेक्को भुटको बनाएर छौँ। कति मिठो हुन्छ यो, कति मिठो हुन्छ बाबै, मासु भन्दा पनि मिठो लाग्छ यो वाला त भाग मलाई। साथीहरू त्यत्रो लामो भुँड थियो हेर्नु, यत्रो बल्ल पाए कि सब जलाइदिए कि सब पेटमा हालिहाले, कति चाँडो खाइहाले होला नि यिनीहरू। मलाई भन्छन् जलिगो होला भनेर, जलेको त मैले केही पनि देखेन, बास पनि आएन, यसको मात्रै आएर थियो अलिअलि। हेर्छ साथीहरू भुँड, माछाको भुँड नखाए पनि मासुको त भुँड खानु भयो होला नि। मासुको भुँड देख्दा त छि जस्तो लाग्छ, खानुभयो भने कति मिठो। झन् यसलाई साथीहरू नुन खुर्सानीमा मोलेर यस्तो वाउ लाग्छ नि, पुरै छोडिदिनु।
साथीहरू हेर्नु यता कबाट कटकटेको मासु, लोकल होइन कि कटकटेको मासु हो। अनि यतिखेर हाम्रो घरमा म्युजिक बजिरहेको थियो, त्यही भएर म भोइस ओभर गरिरहेको थिएँ। हाम्रो आन्टीहरू आउनुभएको छ, त्यही भएर त्यसरी तरकारी भाग लगाएको छु। अनि अब म जान्न छु मासु खानलाई साथीहरू। यसमा साथीहरू हड्डी मात्रै हुन्छ कि सेम लोकल कुखुरा जस्तै हुन्छ, हड्डी मात्रै हुन्छ कि साथीहरू। छानी छानी खानुपर्ने हुन्छ। हेर्नु डुने बेलामा भुर मैले डुहेँ अनि अलिकति तरकारीमा हालिगए रहेछन्। महा चलाक छन् हाम्रो घरको मान्छे पनि।
2000 years later.
Good morning साथीहरू, म जाँदैछु हिजोको भिडियो इन्डिङ गर्नै बाँकी छ, कोर चढाउनलाई आलुमा। काकी एकछिन दिनु त, कोर चढाइहालौँ। हिजो साथीहरू के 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 गर्दा गर्दा भ्याएन कि, अनि त्यही भएर आज हेर्नु हिजो यति त गराएको थिएँ, अनि त्यही भएर आज बिहान कोर चढाइदिनु पर्यो, उता फेरि तिहाई मिलाउन जानु छ। एकै दिनमा काम यस्तै यस्तै हुन्छ कि। अनि फेरि साथीहरू टिकापुर पनि जानु छ। अब यो भिडियो अब यतिमै हुन्छ, इन्डिङ गर्छु म। हिजोको भिडियो अब इन्डिङ गरेको थिएन नि त, अनि कोर पनि चढाएको थिएन, अनि कोर पनि चढाइहालौँ भने हिजोको भिडियो पनि इन्डिङ गरिहालौँ भनेर जान्छु म कोर चढाउनलाई।
सिकिरहेको छु साथीहरू बिस्तारै बिस्तारै म। सो यति गराउनु पर्ने हुन्छ साथीहरू। झन् आज हाम्रो गाउँमा तिहाइया पनि मिलाइरहेछन् साथीहरू, तिहाई मिलाइरहेछन्, त्यहाँ जानु छ अझै। हुन त यहाँबाट जान्छु म, ठुलो मम्मी घर दिन्छु, त्यहाँ दिएर त आउने हो, तर भनेर आउने हो कि यति यति दिइदिनु होला भनेर, मेरो फेरि त्यहाँ जानु छ नि त। सो यति चाहिँ साथीहरू म चारचारो गराइहाल्छु। सो त्यही हो, आजलाई यति नै। अब यति कोर चढाउनु पर्ने हुन्छ साथीहरू, मजाले यस्तै गरी रोक्नु देखाउँछु म। हेर्नु हेर्नु, यस्तै गरी कोर चढाउनु पर्ने हुन्छ उतातिर। सो चारचारो यति कोर चढाइहाल्छु। कोर चढाउँदा चढाउँदा मेरो मोबाइल पनि चार्जिङ भइजान्छ, अनि मेरो उता जाने भइहाल्छ। उता जाने भएपछि म अर्को भिडियो कन्टिन्यू गरिहाल्छु। अब यति कोर चढाएर म नुहाउनु पर्ने हुन्छ चारचारो। सो त्यही हो, आजलाई यति नै। सबैजनालाई tata bye bye, love you all. Bye साथीहरू, मैले सोचे जस्तै मेरो उता जाने भइगयो 28 गते टिकापुर। अब अर्को नेक्स्ट भिडियो आउनेछ हाम्रो घुमेको, राइड गरेको, रमाइलो गरेको, इन्जोय गरेको, कति घरको मात्रै भिडियो देखाउनु होइन, त्यही भएर कहिले कसो घुम्न पनि गइदिन्छु म, त्यही कारण हो।